सुँगुरको मासु पाक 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 आधी पाक भइसक्यो। ए लड्कीहरू चाहियो अरे, एप्सन मगरको लड्की टिका लगाइदिनु। हेलो आमा छोरी, ल नहान नहान। हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामको साथ आज बिहान बिहानै चाहिँ मर्निङ टाइम चाहिँ म भ्लग स्टार्ट गर्दैछु। साथीहरू, धेरै भएको थियो मैले मर्निङ टाइममा भ्लग स्टार्ट नगरेको, भ्लग नगरेको। अनि आज चाहिँ म मर्निङ टाइममा भ्लग बनाउँदैछु साथीहरू। अनि आज स्पेसल के छ भन्दाखेरि पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको छ थम्बनेल र टाइटल देखेर चाहिँ। अनि आज मेरो काइली बहिनी चाहिँ सखारै उठेर चाहिँ ऊ चाहिँ घर लिप्दैछिन्। के छ यता हेर नि त, हेलो भनिदेऊ।
ए मलाई नै यता बिहान बिहान चिसो पानीले यहाँ उता लिप्नु लगायो।
तँलाई के जाडो हुन्छ र यस्तो छोटो कट्टु लाएर हिँड्ने मान्छेलाई?
अनि यहाँ फोहोर लुगा फोहोर छ कट्टु लगाएको त।
ए ल ठिक छ।
मलाई त म मान्छे हो।
हाम्रो टुगा चाहिँ लिप्दैछिन् घर। अनि आज चाहिँ हाम्रो भाइको चाहिँ छेवर छ, त्यसैले अनि हामी आज सबैजना सखारै उठेर चाहिँ अब जानुपर्ने हुन्छ सघाउनुलाई चाहिँ। अनि अब उसले घर लिपिसकेपछि हामी सघाउनु जान्छौँ हाम्रो भाइको छेवरमा। यसो अचार सचार बनाउनु होइन, प्याज स्याज काट्नु, टमाटर समाटर काट्नु। अब अहिले बिहानको काम त त्यही नै हुन्छ। अनि भरे दिउँसो भन्ने कुरो पाहुनाहरू आउनुभयो, आज आधी सर पाहुनाहरू आउनु भएको छ, माउलीहरू चाहिँ आइसक्नु भएको छ अघि नै, ए हिजै। अनि अब के अरे दिउँसोतिर पाहुनाहरू धेरै आउनुहुन्छ। अब पाहुनाहरूलाई खानासाना दिने होइन, भाँडासाँडा मस्काउने यताउति कामहरू सघाउनु जानुपर्ने हुन्छ, किनकि हाम्रो घरमै छन् छोरी चेलीहरू धेरैजना। अब हाम्रै घरदेखि सघाउने धेरै हुन्छ। बुवा हिजोदेखि नै, हिजो बिहानदेखिको सुँगुर काट्दै यताउति सघाउँदै हुनुहुन्छ। अनि अब आज अहिले चाहिँ खसी काट्नु हुँदैछ बुवा गएर बिहानै गएर। अब अरानी टुगा अनि म तिनजना एकछिनमा जान्छौँ सघाउनुको लागि। अनि हाम्रो खुसी र जसमिन पनि जान्छ खेल्नुको लागि। हामी तिनजना भइहाल्यो। अनि मम्मी पनि सघाउनुहुन्छ एकछिनमा। सबैजना सघाउने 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 अब होइन, मरेको बेला र परेको बेला त सघाउने भनेको होइन, त्यही भएर। अनि अब अहिले अब जान्छौँ एकछिनमा हामी। साथीहरू हेर्दै गर्नु होला के के हुन्छ कसो हुन्छ, अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला। अब यो घर लिपिसकेपछि चाहिँ अनि हामी जानेछौँ एकछिनमा। अरानी चाहिँ ऊ उता गएको छ, धनियाँहरू टिपिदिनुलाई गएको छ। मैले धनियाँ। ल हाम्रो यो स्टेज चाहिँ बनिसकेको छ। अनि बेलुन चाहिँ किन यस्तो तँ चल्तिर गएको बेला त्यो अस्ति। अनि अझै अरानी किन टिका लाग्यो? पैसा कति कमायो हेरौँ।
10 करोड 80 हजार रे। त्यसो त अझै म त 50 50 5 पो परिरहेको त्यसलाई अतिथिलाई, मेरो अतिथिलाई
कसलाई? यो चाहिँ अचारको लागि आलु तास्दैछन् हाम्रो केटाकेटीहरू।
दही बनाएर भएन हौ।
हाम्रो केटाकेटी सबभन्दा सानो केटाकेटी यहाँ हुनुहुन्छ। अचार बनाउने कार्यक्रम अब स्टार्ट भइसकेको छ।
म चाहिँ
म तास्नु नतास्नु अरे नि।
मलाई के थाहा, तास्नु नतास्नुहोस्, तपाईँ तास्नु भिडियो बनाउनुपर्छ।
राँगाको मासु आइपुगेको छ यहाँ चाहिँ फेरि।
मगरको घरमा आएर
खासमा हामी मगर हो नि त, अनि सुँगुरको मासु काट्छौँ क्या। अनि राँगा चाहिँ नकाटेको, त्यही भएर राँगाको मासु चाहिँ अर्डर गरेको, भल्ल यहाँ ल्याइपुर्याइसक्नु भएछ।
स्याउतो बनाएर भएन, दही बनाएर
ए तैँले जाँड गर्नु पर्ने होला होइन,
कस्तो बनायो कि होइन, कसरी सुन्दैन त्यस्तो दही बनाएर
सुँग्दिनँ होला म। अब यो मासु काट्ने चाहिँ कसको मौसमको पालो?
बिग्रेको दही जस्तो बनाएर।
आहा, मासु काट्ने हाम्रो मासु काट्ने लड्काहरू कस्तो कस्तो छ कि हामी यो कस्तो ह्यान्डसम छ यता हेर्न, यता हेर्न है एप्सन कति ह्यान्डसम छ यो काले काले।
बिहानै बिहान
तर यो सबै कालो प्रजातिको छ क्या तिनजनै।
हेपेको हामीलाई कालो भयो भनेर।
त्यो म बसेर यसो गफ लडाउनु
हेरौँ कस्तो छ। ओहो, नयाँ पो रहेछ।
लडाएको छ उता नम्बरलाई।
त्यो होइन ठिकै छ।
यो मलाई कस्तो मन परेको हेर्नु, अनलाइनमा देखेको, यसले उसले लाएर आएछ।
अनि राम्रो राम्रो लगाइहाल्दैन,
तर म आफै किनेर छाप्छु आफै।
छापेको राम्रो हुँदैन।
छापेको राम्रो हुँदैन नि त।
अनि यो चाहिँ नछापी के गरेको टाँसेको?
यो त अरू यो उनी हो नि त।
आज सपना मलाई पुलिसले कम्ती खेदेको थिएन,
दुश्मन के
दुश्मनले खेदेको हो। ओ my God, त्यसो भए त आज यो कार्यक्रममा मेरो धेरै दुश्मनहरू आउने रहेछ है क्या। अनि
लाइले काट्दा काटेन के?
ए ल यो
राँगाको भुँडी
के गर्नु अप्ठ्यारो भयो यार बस्नेबाट त।
रेड लाइन छ।
रेडी यहाँ चाहिन्छ।
यता चाहिँ खाना पकाउने ठाउँ, यता चाहिँ खाना पकाउनु स्टार्ट हुँदैछ। यहाँ आगोमा चाहिँ तरकारी अनि ग्यासमा चाहिँ भात पकाउने।
उताबाट घाम आउँदैछ, अब चाहिँ देखाउनु त अब क्लियर देखिन्छ। भन्नु उता तल्लोपट्टि गएर चाहिँ गएर त
होइ के गर्नु, म माथिल्लोपट्टि बसेर भिडियो गरेको, तल्लोपट्टि आएर भिडियो गर्नु पर्यो अरे। यो काले केटाहरूलाई लड्कीहरू चाहियो अरे।
केटाले राम्रो
एप्सन मगरको लड्की यता हाजिर हुनु होला, अमिस मगरको लड्की यता हाजिर हुनु होला, मौसम मगरको लड्की।
हाम्रो भुटी
हुँदैन।
अनि उहाँको त गर्लफ्रेन्ड अलरेडी छ, धनबहादुर श्रेष्ठको त। उनीहरू हो सबै लक्का जवानहरू। मेरो भ्लगमा चाहिँ जहिले केटी खोज्ने मात्रै काम हुन्छ क्या केटाहरूलाई।
मेरो लागि चाहिँ नखोजिँदा हुन्छ है, मेरो लागि चाहिँ नखोजिँदा हुन्छ।
किन
किन अब दुई चार वर्षपछि खोजिँदा हुन्छ।
ठिक्क उसले उल्टो बोलेको। ऊ न्युजिल्यान्ड जाँदैछ अब, को एक महिनापछि उसको फ्लाइट छ।
त्यसै भन्नु फेरि
अनि के छ अमेश, न्युजिल्यान्डको हावापानी कस्तो रहेछ?
म ठन्डा ठन्डा
ए भ्लग बन्दैछ,
बहुत ठन्डा।
उहाँ झन् एकदम प्योर। यहाँ चाहिँ सुँगुरको मासु, सुँगुरको मासु, सुँगुरको मासु। हाम्रो सुँगुरको मासुमा हुनुहुन्छ जीवन मगरज्यू। नमस्कार नमस्कार नमस्कार। केही छैन के साह्रो ए इङ्ग्लिस बोल्नु हुँदो रहेछ, म त कस्तो नमस्कार भनेछु। ओहो त्यो अगाडि खुर्सानी कराक्कुर हालिदिनु त यहाँ।
अर्को पऱ्यो हो।
नेवारले सुँगुरको मासु छुनु हुँदैन त, अलग्गै अलग्गै। राँगाको मासुमा काट्दैछ, सुँगुरको मासु यहाँ पाक्नु खोज्दैछ। खसी कता हो?
ओके छ त। खुर्सानी खोइ के अरे ठुलो के अरे रङ।
यता चाहिँ हाम्रो बेलुन
कोही सानो कोही ठुलो कुइरा पागल भनेपछि ए
बराबरीको बना न, बेलुन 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 बेलुनवालाहरू यहाँ छन्।
पापो
सुँगुरको मासु पाक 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 आधी पाक भइसक्यो। आज सुरुमा चाहिँ सुँगुरकै मासु पाक्ने पर्यो नि त होइन?
त
छ्याक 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 छ्याक।
धेरै नलाउ, सलादमा चलाउनु भयो।
मैले राखेको छु दाजुभित्र पनि, भित्र पनि राखेको, यहाँ पनि राखेको।
ए यो सलाद पनि काटेको
हो बेलुन लाउने तर कलर चाहिँ ऊ त्यो पनि रेड रेड भयो, यो पनि रेड रेड, धेरै रेडै रेड भएछ बेलुन पनि। कालो र सेतो नत्र हरियो र ब्लू कलर र व्हाइट कलर भए ठिक्क हुन्थ्यो। अनि यहाँ शुभ छेवर व्रतबन्ध कार्यक्रम, नामखान राणा मगर एसके हो है छेवर चाहिँ। अब यही ड्रेस लाउँछ यसले, भरे म देखाउँछु। बर्मा धनियाँ यो चाहिँ अर्ग्यानिक, आफ्नै बारीमा आफूले रोप्नु पनि पर्दैन, यो आफै उम्रिन्छ। यति धेरै टिपेको छ हामीले,
टेबल पक्रिनु क्या,
कस्तो दामी छ।
बिरुवा लानु हुने अरे
को बास्ना चाहिँ दामी आउँछ क्या यसको।
ठुली कान्छी छ्यामाले
त्यो चाहिँ अचारमा हाल्नुको लागि।
पक्रिनु अरे क्या।
ल
मलाई के सहने बजार घर यहाँ
के भने त्यसलाई
सहने त भन्नु त होइन, होइन
सने कि के भन्छ
नानीको
यो त नलाग्ने हाम्रै चक्कु पो रहेछ त होइन।
तपाईँहरूकै चक्कु ल्याएको।
नयाँ
हेर्नु त यहाँ
ए चटपटे खानु जाऊँ भन्दैछ, सुरुमा चटपटे खानु जाऊँ न, जाऊँ चटपटे खानु पहिले। खाजा खानु काम गर्ने मान्छेहरू कहाँ खाजा। ए सहने बजाउने मान्छे नि आइसक्नु भएछ। चटपटे खाऊँ, चटपटे चटपटे, तर सेतो भएछ नि।
दुटो माछा छ यो
चाहौँ हजुर। यो चाहिँ के गर्नु भएको मिला?
यो माउली ए के अरे कपडा पुछ्ने एसी।
ए
मैले झन्डै बिर्सेछु क्या।
बेहुलाको बाउ बेहुले हो दिनु।
खै
एकचोटि सहने बजाइदिनु न बाजे।
यो त नेपालको
भेट्दैन है पल्लो घरतिर गएको।
कति बल पर्दो रहेछ।
होइन ऊ मा कैँची त्यहाँ छ होइन बेहुलाले। कता फर्किन्छ?
पूर्व
यता भयो, यता।
पूर्व। ल हाल्नु त अब भान्नु पर्यो नि।
पर्दैन।
तपाईँ चाहिँ दियो, तपाईँ कलश।
नानी सानै रहेछ, सानै
निक्ल्यो किन्क्यो होला फेरि। ठिक छ भत्तै
हातमा छोपिहाल्न रे।
काकी माग्नेले केस हेर्नु हुँदैन क्या, त्यो रुमाल मुनि
होइन, काटौँ न काटौँ, एकचोटि मात्रै हुँदैन।
होइन, केस काट्दा अलिक छेउरमा काट्दैन सब।
केस काटिसक्यो उकाउनु पर्थ्यो।
बिर्सेछ कान रोटी ठुलो भयो।
नचली बस है, नचली रोटी झर्छ, नचली।
नचली बस रे।
ए दुईपट्टि त हुँदैन होला।
दुईपट्टि।
ल एउटा फोटो ल।
ल भन्दै
ल
यति होला।
हाम्रो चटपटे सिलाइसक्यो त। सेल खा, एक टुक्रा भयो भने सेल खा।
अमला बोर्ड कहाँ
सकियो सकियो,
जाऊ न देखाऊ।
अब त्यहाँ साथी जानेलाई त फेरि त्यो पनि दिनुपर्छ नि।
ल नान नान बिहे गरे जत्तिकै लाग्दै होला होइन मन मनमा।
उसको पहिलेको बिहे त हो अब।
सानो बिहा। हामी त हेरेको
बाँड्नु भएर फुकाउनु सजिलो।
यता पनि हेर न बेहुला बेहुली खोइ। काम छैन, केटाकेटी खेले जस्तो खेलो, के गर्न इन्द्र मिलाऊ है।
त्यस्तै छ, अलिकति चाख त।
यो त कन्ने केटाले खानुपर्ने हो, चाख्नुपर्ने हो। चित्त दुख्यो क्या होइन कन्ने केटी भन्दा।
सबै त हामी चाहिँ यस बेला पो
राणा सङ्घको अध्यक्षलाई देखाउन एकचोटि।
किन यहाँ तरकारी अघि सुँगुरको मासु पाकेर पनि सकिसकेको त, अनि फेरि सुरु हो यो। ओके, तरकारी सुरु हो भने ओके भन्छ, यस्तो इङ्ग्लिस जान्नेहरू छ। यता छ राँगाको मासु,
मासु
राँगाको मासु मेरो सासु भनेर टोपी मिलाउँछ अरे।
ल।
यो चाहिँ हाम्रो मूल घर।
यहाँ राँगाको मासु पाक्दैछन्। अब भने हामी छोरी मान्छेको काम सकिएको छ। अब मेरो माइली बहिनी आएपछि मात्र म एकैचोटि टिका लगाइदिँदै मेरो नयाँ लुगा लाएर फोटो खिच्नु आउने छु। म अब एकैचोटि मेरो माइली बहिनी आएपछि मात्र आउँछु। ओ माथिदेखि आउँछ मेरो माइली बहिनी, अब एउटा भाइ लिनु जान्छ, अनि मात्र फोटो खिच्नुको लागि आउँछु म। अनि त्यसपछि भातहरू दिनु सघाउनु आउँछु म। ल यो ड्रेस चाहिँ माउलीबाट आएको ड्रेस, शिरदेखि पाउसम्म देखाइदिउँ न। जुत्ता अनि कोट पेन के भन्छ यसलाई, ए दौरा सुरुवाल, माला, टोपी। अब घरको ड्रेस लाउने बाँकी छ, एकछिनमा फेरि लाउँछ। अब तेरो मोज हुने भयो नि त होइन, नयाँ जुत्ता नयाँ लुगा।
यो बेजतीहरू आयो, बेजती नै हुनुहुन्छ।
ऊ चाहिँ लोकभन्दा उसको पनि बिहा हुन्छ, अब बेहुली ल्याउँछ नि।
उसको पोहोरै माघमा भएको बिहा।
साथीहरू म चाहिँ बहिनीहरूलाई लिएर पनि आइसकेको छु, अनि यहाँ आइसकेका छन्। हेलो सुम्निमा, हेलो भन न। अनि उसलाई चाहिँ मैले आउने बित्तिकै हेर्नु त यस्तो राम्रो ब्याग किनिदिरहेको छु, चाहियो अरे जाउँ ल। ऊ चाहिँ उहाँ मामाको छेवर खानु आएकी, खालि घोप्टी पर्छ खालि। अब हामी गएर चाहिँ म पनि लुगा लाउँछु, लुङ्गी भेष, अनि त्यसपछि जाने टिका लगाइदिनु भाइलाई। अनि भाइको लागि गिफ्ट चाहिँ मैले बोकेको छु। के बोकेको छु थाहा छ? डिजिटल घडी व्हाइट कलरको बोकिदिएको छु उसको लागि गिफ्ट। अरू नि टुगा मेरो तर्फबाट भन्छ। राम्रो छ साथीहरू। अब चाहिँ हामी हिँड्यौँ रेडी भएर पनि निम्तो खानु, टिका लाउनु, टिका लगाइदिनु। हेलो आमा छोरी यता हेर, हेलो भन्नु। सन्चै हुनुहुन्छ खुसी? मगर ड्रेस लगाएर हिँडेको छ खुसीले चाहिँ आज। जस्मिनको चाहिँ फरिया कता हरायो हरायो भेटेन नि त, त्यही भएर बाबा अरे। छिटो जाऊँ न, छिटो आऊ छिटो। अन्जु र अनि माइली फुपू पनि आउनु भएको छ, माइली फुपू पनि यहाँ आइसक्नु भएको छ अनि रेडी हुनुहुँदैछ। अनि हामी चाहिँ हिँड्दै गरेको, अब गएर टिका लगाइदिने अनि यो गिफ्ट दिने, अनि त्यसपछि खाना खाने अनि काम गर्न सघाउने। अनि हाम्रो घर हेर्नु न कस्तो पुरानो भइसक्यो साथीहरू, हेर्नु न। यो चाहिँ हाम्रो घरदेखि देखिने दृश्यहरू कस्तो दामी छ हेर्नु न भ्यू। जस्मिन किन झुन्ड्याएको फेरि? सुनमा कहाँ हिँडेको अरे?
कसको छेउमा हिँडेको भन त?
ल के भएर जस्मिन?
ठुलो भन न। नखान बाबाको
उसलाई पनि मगर ड्रेस लगाइदिनु भनेको त कता पर पर खोज्दा खोज्दा। हाम्रो बेहुला यता हेर, यता हेर नान।
हजुर
अहिले फेरि अर्को ड्रेसमा, अघिको ड्रेसले पनि राम्रो देख्थ्यो, यो ड्रेसले पनि राम्रो देख्छ बेहुलालाई।
पाँचको बनाएर तँलाई पाँच। ए फेरिको
लोकन दादा आइपुगेछ नि त।
मैले यादै गरिनँ नि त अनि।
लगाइदिनु दिदी त्यो।
यतिखेरसम्म के के बोल्दै म देखाइ देखाइ गर्दैछु।
म लगाइदिन्छु, म लगाइदिन्छु।
अरे म त टिका लु
फर्स्टमा तँ मेरो माइती गरिस् होइन,
त एउटै छ नि। यस्तो गरेर बनाइदिएँ भिडियो चाहिँ मैले।
ड्रोन फोटो। अब आशीर्वाद के दिउँ त?
केही नदिँदा
दिने भनेको आशीर्वाद हो, पैसा त भोलि पर्सि हामी मिलेर कमाउला,
होइन होइन, मिलेर बाँडौँला भरे बेलुका भन्।
मिलेर भरे बाँडौला होइन। ल लोकन दालाई पनि
लु टिका आशीर्वाद लागोस्।
मैले आशीर्वाद चाहिँ मनमा नै दिन्छु ल। अरू त के हो भने त्यो राम्रो पढ्नु। एउटा हातले मात्रै लगाइदिन्छ, मोबाइल त एउटा हातमा। लोकन दालाई ल। अब
दही थिएन है क्या, टाँसेन।
कस्तो सकिएछ नि त टिका,
टिका अब पुरानो बाबा, ओ बाबा यहाँ आउनु त।
कलर
नखान नखानलाई क्या ऊ
दही कलर सिक्यो, रङ पनि
ऊ हो, तँलाई त क्या त सुपर ग्लु ल्याएर गरेर टाँसिदिनुपर्छ नौकिने।
नाखानलाई गिफ्ट दिनु पर्यो अरे क्या।
गिफ्ट ल्याए।
अनु अन्जु भन्दै
ए बेजती
कसो गिफ्ट दिनु आँटेको यो त्यसो भन्दा त्यो घडी खोल न, यो नयाँ दिदीले नयाँ घडी ल्याइदिरहेको छ।
ल लगा त।
के
अब भाइलाई अरू गिफ्ट दिनु सकिँदैन, बिहामा जस्तो घडी दिनु। यो नि तेरो सानो बिहा हो नि त होइन,
हो मेरो मासु त
के हो ठुलो भयो क्या हो?
ठुलो हुँदैन त।
जति पनि घट्टाइ चढाउँछु। अलि गिफ्टको लागि स्वागत।
स्वागत है।
अबै हुँदैन। त्यो कहाँ हात लाग्दैन अहिले, मैले भिडियो भइरहेको।
ल तँलाई चाहिँ गिफ्ट छैन, तिमीलाई पनि ल्याऊ, तिमी र म चाहिँ भर्लाप्पा खेल्नुपर्छ है। तर नमस्ते गर्नु आउँदैन क्या बेहुला
माग्दैछ है।
के
के हो नदिनु भनेको?
अब अन्जु लगाइदिए म त सक्यो।
नदिनु भनेको ए
अब फोटो खिच्नु पऱ्यो नि त यहाँ यस्तो गरेर फोटो खिच्दै ल। अब दिदीले दिएको गिफ्ट देखा यहाँ, अलिक मजाले राम्रो लाग्यो लागेन?
एकदम ठिक छ।
म लगाइदिन्छु, कतिको आउँदैन टिका लगाउनु।
अब यो थाप्रीको पालो टिका लगाइदिने त छोड् त्यहाँ,
आशीर्वाद पनि दे।
कसरी
आशीर्वाद दे अलिक निकै।
मैले लगाइदिएको चाहिँ अडियो है।
अडियो
चिनी लाउनुपर्छ नि त। भयो होला त्यति।
फट स्वाहा।
त्यो भाइलाई नलाइदिए ल, एकछिन प्र्याङ्क गरौँ न।
के भनेर
तर सेम बेहुलै देखेको छ, बेहुलै देखेको छ तँलाई। यो सिक्री आएछ होइन त गिफ्ट आज?
ठ्याक्कै मिलेको होइन।
मैले मिले भनेको मिलेन, मैले माउलोबाट पक्कै पनि सिक्री ल्याइदिनुहुन्छ भने त ठ्याक्कै ल्याइदिनु भएछ।
नखान त नि राति निन्द्रा नआएर यसलाई।
के भयो अरे?
निन्द्रा नआएर रातभरि मामाले सिक्लिन्छ भनेर जिस्काइदिएको। जसमा पनि हालिदिनु भनेछ अघिदेखि टिका मागेको मागेकै।
के भयो म्याम? म्याम ल छिटो दिएन। ल के हुन्छ त नि?
बुना आयो अरे नानीले।
ल अब हामी भोजनतिर लाग्यौँ। खुसी खुसी के छ?
पानी लानु पर्यो म।
अब हामी चाहिँ खाना खानु लागेका छौँ, त्यही भएर यहाँ बसिरहेछौँ।
स्प्राइट खाने,
स्प्राइट खाने
होला त ड्यु पनि
दिउ दिनुहुन्छ अहिले मामुसँग।
केही छैन कि चलाउनु के भन्नु के
राख्दैनौ त्यहाँ। हामी त सुँगुर,
जसमिन खुसी खुवाइदिएला जसमिनलाई।
सुँगुरको मासुमा पल्केर।
सुँगुरको हेर्ने तपाईँलाई?
तपाईँ के को खाने? तपाईँको
बस नेपालमा दिदीले खुवाइदिन्छ क्या।
ल हजुर, यसको नाउँमा खाउँ त।
के को नाममा अरे?
यसको नाउँमा
कसलाई पुग्यो कसलाई पुगेन भन्नु।
लोन नलाउ त।
तरकारी थोरै थोरै हाल्नु नि धेर। ए भाइ छिटो हालिदेऊ न, खानु मन लाग्छ भनेर। होइन यो जिस होइन क्या, मलाई जिस्याउँदैछ, उहाँ नहाल्दै गरेर।
अब चाहिँ यहाँ सबैजना खाने कार्यक्रम चल्दैछ। नाना सरकार यता हेर्नु होला एकचोटि। अन्जु एकछिन, अन्जु सुम्निमा, सुम्निमा आयो न।
आमामा यस्तो पनि हुन्छ?
तर दिदी यता हेर्नु।
मोबाइल चलाउन बाँकी छ
ल यो तारेको माछा अरे। जस्मिन यता हेर, जस्मिन ओइ यहाँ हुनुहुन्छ राम्री गर्ल बेहुलाको दिदी। अहिलेमा
तरकारी कसले ल्याएर राख्दै देख्दा पनि देखेन।
छाना
कसले ल्याएर राख्दै राख्दै।
सोम्निमा
लु बितेन, लुबाट ल
के भन्थ्यो त्यसले? दमी हो।
मलाई सुँगुरकै मिठो लाग्छ मासु।
तपाईँलाई आज कस्तो फिल भइरहेछ त नि भाइ?
हजुर एकदम रमाइलो फिल भइरहेछ हजुर।
तपाईँलाई कस्तो फिल भइरहेछ?
अनि तपाईँको अहिलेसम्मको कमाइ कति भयो त?
कमाइ भएको छैन खासै होइन, तर तपाईँलाई भरे पनि पुग्छ अनुसार
तर मै राम्रो देखिन्छु नि हो।
तपाईँभन्दा त मै हो नि।
टिकटक बनाऊँ ल एउटा,
ल बनाऊँ बनाऊँ।
म त दुई हातले लाउन आउँदैन र टिका
एक हातले पनि टिका लाउँछ त नि।
आउँदैन र, पानी लाउनु जान्दिनँ र।
अब आजदेखि सिक्नु न त। ओ दही मागेले तर नि दही
अब पढाइ सरासरी पास गरेर ठुलो जागिर पाउनु, अब 2-4 वर्षमा फेरि बिहा गरेर दही कि पानी दिनुहोस् न। बुहारी पनि पाउँ, हेर्नु नाति नाति लडिने त रहेछ त।
दही लाउनु न। बुहारीको कुरा गरेर हिर्के होला फेरि आजै लिएर आउलास् नि फेरि।
साइड भनेर फेरि नल्याउनु। एउटै छोरा छ, बुहारी चाहिँ एउटै ल्याउनु,
चारवटा थुपार्लास्
4-5वटा नल्याउनु, ज्ञानी हुनु। कान्छा छोरा पनि यत्रो भएको होइन?
कान्छाको छोरा
कान्छाको छोरा कुन भाइ पो?
कान्छा।
कान्छा नै।
कान्छो नि हो, यत्रो भइसक्यो है नानी।
कान्छा छ र कान्छा।
हामी त लाग्यौँ ल खाएर।
ल आउने गर्नु, आउँदै गर्नु, आउँदै गर्नु।
धनबहादुर श्रेष्ठज्यू गयौँ ल। अब हामी एकछिनमा भात घटेपछि आउँछौँ। अब घर हिँडेको हामी। अघायो कान्छी।
फेरि अघि जस्तो नाच्दैन है जसमिन।
हामी चाहिँ अब निम्तो खाएर पनि हिँडिसक्यौँ घरतिर।
तारा दिदी जानु हो
अब एकछिनमा होइन उहीँ हुनुहुन्छ, फेरि एकछिनमा अब गएर ड्रेस चेन्ज गरेर चाहिँ अनि हामी सघाउनुको लागि आउने एकछिनमा होइन। सकियो हाम्रो अब। बस अटोभित्र
फेरि
बस है, हामी गयौँ। अन्जु त भैँसी नै छ, भैँसी पनि सानो त छैन त। अब टिकटक बनाउने हो गएर।
घटेको रहेछ के को भैँसी 31 नम्बर पेन हुने हो, 31 नम्बर भएर।
अन्जु मुख्य कुरो साथीहरू, खुसीको खबर, अन्जु घटेर 33 नम्बर पेन हुनेमा उसले 31 नम्बर मात्र भएछ अरे क्या। ल साथीहरू, हाम्रो भ्लग चाहिँ अब यतितिर इन्ड गर्नु पर्ला। म त खाना खाएर एकछिन बसेको त निन्द्रा लाग्यो कि अब एकछिन सुत्छु, एकछिन सुतेर मात्र अनि सघाउन जान्छु। अब त्यो सघाएको कति काम गरेको भिडियो बनाउनु है। अब आजको भ्लग यतितिर इन्ड गर्छु। हाम्रो भाइको छेवर पनि सुसम्पन्न भइसकेको छ। अब अर्को भ्लगमा भेटौँला। आजको हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु नभुल्नु होला। र लास्टमा तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् ल। गाइस आजको भ्लग म यतितिर इन्ड कि अन्ड गर्छु ल, इन्ड गर्छु। Bye bye, love you all.